आगामी चैत महिनामा हाम्रो चाहिँ काठमाडौँमा ठुलो भव्य चाहिँ एक्सपो हुँदैछ। त्यो अन्तर्राष्ट्रिय फोटोग्राफी एक्सपो भनेर हामीले गरिरहेका छौँ। त्यो चाहिँ हामीले आफै गर्दैछौँ। त्यो हुनाले त्यसलाई किन हामी त्यो गर्दैछौँ भने त्यसबाट केही हामी आर्थिक सङ्कलन गर्न सक्यौँ भने फोटो पत्रकारहरूको लागि अरू केही कोषहरू खडा गर्न सकिन्छ कि भन्ने पनि उद्देश्य छ। र फोटो पत्रकारको जीवन बिमा, क्यामेराको बिमा विषयहरूमा पनि हामीले चाहिँ छलफल चलाइरहेका छौँ। अब सम्भवतः भयो भने हामी त्यसलाई पनि केही रूपमा भए पनि अगाडि लिएर आउन सक्छौँ कि भनेर निकै मेहनत चाहिँ हाम्रो सबै साथीहरूले गरिराखेका छौँ। र त्यसै गरेर तपाईँहरू पनि यहाँ बसेर हाम्रो फोटो पत्रकार भलै सबैसँग अलि क्यामेरा नहुन सक्छ, बिस्तारै तपाईँ त्यतातिर पनि डाइभर्ट हुन सक्नुहुन्छ र त्यो फोटोग्राफी गरेर हामीले कसरी कमाउन सक्छौँ भन्ने कुरो तपाईँले क्यामेरा लिएपछि थाहा हुन्छ। तर क्यामेरा लिनुको लागि तपाईँलाई केही तालिमको आवश्यकता हुनसक्छ। तपाईँ त्यो तालिम लिइसकेपछि तपाईँ त्यो अपग्रेड गर्न सक्नुहुन्छ। अनि सक्यौँ भने हामीले केही समयमै हामीले यो रिजल्ट केही आउला। हामी चाहिँ फोटो पत्रकार महासङ्घ र हामी त्यो क्यामेराहरूसँग केही कुराकानी गरेर हामीले चाहिँ कसै लोनमा पनि हुनसक्छ कि भन्ने पनि प्लानमा छौँ। किनभने पत्रकारहरूको पीडा सबै ठाउँ क्यामेरा खरिद गर्न नसकेर नै यो समस्या भइरहेको धेरै ठाउँ हामीले देखेका छौँ। तर त्यसलाई त अब ग्यारेन्टी केही चिज त होला, तर भए पनि हामीलाई सजिलो होस् भन्ने त्यो लागिरहेको छौँ। त्यसैले अब हाम्रो यहाँ बसेर जो शाखाको रूपमा तपाईँ चलाउँदै हुनुहुन्छ हाम्रो अध्यक्षजी के नाम भन्नुभयो? अब सागरजी, अब तपाईँले चाहिँ यसलाई अब कसरी सम्हालेर यसलाई कसरी उत्कृष्ट गराउन सकिन्छ तपाईँलाई कतिको जानकारी छ? हाम्रो सिरा जस्तो लाग्छ मलाई, अलिक नाम ठ्याक्कै बिर्सेँ। त्यहाँको हाम्रो एउटा शाखाले के गरेको छ भने त्यहाँको नगरपालिकासँग मिलेर अहिले चाहिँ एक कट्ठा जमिन नगरपालिकाले दिइसकेको छ फोटो पत्रकार महासङ्घको जिल्ला शाखालाई। त्यो बिल्डिङ बनाउने जिम्मा फेरि पत्रकार महासङ्घ त्यो जिल्लाले बिल्डिङ बनाउने जिम्मा लिइसकेको छ। त्यो हुनाले तपाईँहरूले अफिस राख्नेदेखि लिएर हरेक कुराहरूलाई पनि ध्यान दिनु होला। ल, म यही भन्न चाहन्छु। अब हाम्रो चाहिँ टिका लगाएर हामीले
अहिले कसको नेतृत्वमा छ?
हजुर, अहिले ध्रुव आले हुनुहुन्छ।
केन्द्रीय अध्यक्ष को हुनुहुन्छ?
महासङ्घको अध्यक्ष ध्रुव आले। मैले त्यो लेख्नुपर्ने हो कि? उपाध्यक्ष सागर श्रेष्ठ, महासचिव हरि रेग्मी, सचिव म भएँ।